हेलो गाइजहरू, ल तपाईँहरूलाई फेरि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। सो आज चाहिँ म धेरै साथीहरूको अब अप्लाई गरिसकेपछि भिजा लाग्छ होइन, भिजा लगाइसकेपछि लाग्छ, कसैको लाग्दैन, नलाग्नेको कुरा दुःख कुराहरू छँदैछ। सो अब तपाईँहरूको जो लगाइसकेपछि मैले चाहिँ एउटा सल्लाह दिन चाहन्छु जसलाई पनि तपाईँहरूको भिजा लाग्यो भन्दैमा जो पनि हुनुहुन्छ होइन, जो पनि हुनुहुन्छ, धेरै साथीहरूको मैले धेरै यहाँ आएपछि पनि थाहा पाएको छु। धेरैहरूलाई मैले यो सुझाव दिन चाहन्छु कि तपाईँहरूको भिजा लगाइसक्यो भने चाहिँ खुसीले धेरैलाई साथीहरूलाई पार्टी दिने, पैसाले होइन पार्टीहरू दिने, पैसा खर्च गर्ने, तपाईँहरूको एक त लगानीहरू त्यहीँ लागेको हुन्छ। सो त्यही भएर चाहिँ होइन तपाईँहरूले पार्टी दिने, मान्छेलाई खुसी बनाएर आउने। जब तपाईँहरूले त्यति सङ्घर्ष गरेर भिजा लाउनुहुन्छ त्यो केही पनि होइन कि, जब कति पीडा भएर यताउति भागदौड गरेर होइन कसलाई भनेर हुन्छ कि सामाजिक सञ्जालमा खोजेर हुन्छ कि तपाईँले धेरै कोसिसहरू गर्नुहुन्छ अनि त्यो सब बावजुद पनि कसैको चाहिँ भिजा लाग्दैन होइन। जसको लागिहाल्यो बाइचान्स लायो होइन, धेरै तडपेर यताउति लायो, अब लगभग डबल लग्दै 7देखि 12, 13 लाखसम्म बुझाउने साथीहरू पनि हुनुहुन्छ। 7देखि स्टार्ट भएर 13 लाखसम्म बुझाउने साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब भिजा लगायो भने चाहिँ मैले यहाँ आइसकेपछि सुन्छु, हे मैले इन्जोय गरेँ, यताउति पार्टी दियो यताउति भनेर पार्टी दिने, साथीहरूलाई खुवाउने खिलाउने, त्यस्तै हो। साथी भनेको सबै साथी हो एउटा सबै कुरामा के, तर यो खुवाउने खिलाउने होइन, अब आफूले आउने बेलामा म खुसी भयो भनेर धेरै खर्च गर्ने त्यो चाहिँ नगर्नु होला। किनकि यहाँ आएपछि त्यो उठाउनको लागि चाहिँ हामीले 12-13 महिना 15 महिना जति त्यो लगानी उठाउन चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ। मिहिनेत के हो भन्ने कुरा यहाँ आएपछि चिसोमा काम गर्दा चिसोमा पर्नेहरू साथीहरूले 2-1 महिनामै थाहा पाउनुहुन्छ कि मैले किन खर्च गरेको भन्ने। यो कुराहरू मैले सामाजिक सञ्जालमा लगभग मैले टिकटकमा पनि राखेको राख्छु, सो हेर्नु होला। अब टिकटकमा हेर्ने साथीहरूले पनि यता पनि हेर्नु होला, अब टिकटकमा सर्ट हुन्छ। सो तपाईँहरू जो पनि भिजा लगाउनु लिएर या युरोप या कुनै पनि देश होस् या होइन, युरोपको देश होस् या कतार दुबई होस् गरेर होइन, आफू आउनभन्दा पहिला खानेपिने उडाउ ए गर्ने भनेर चाहिँ त्यो पैसाहरू उठाउन गाह्रो हुन्छ। तपाईँहरूलाई दुःखको बेलामा थाहा होला कसैले हेल्प गर्दैन भनेको साथीहरू जसलाई विश्वास गरिन्छ साथीहरू मलाई त गर्छ है भन्नेले चाहिँ पनि नगरेको हुन्छ होइन, पैसाको लागि मुख कालो हुन्छ। सो होइन, अनि पैसाहरू पनि अब पैसाहरू सङ्कलन गर्दा आफूले पैसा चिन्ने होइन, के हो पैसाले गर्दा के भयो, को साथी हो के हो भनेर पैसाको कुराहरू गर्दा होइन, अब थाहा छ अब जिन्दगीमा पैसा छ, पैसाहरूले सबै कुरा किन्न सकिन्न भन्छ, तर धेरै कुराहरू चाहिँ पैसाले किन्न सकिन्छ है साथीहरू। सो यो कुराहरू त तपाईँहरूलाई थाहा नै छ होला, पैसाले सबै कुरा पैसाले हुन्न भन्ने कुरा पनि छ, त्यो हुन पनि हो, तर धेरै कुराहरू पैसाले नजिक बनाउँछ क्या, यो कुरा थाहा नै होला होइन। सो जो पनि साथीहरू अप्लाई गर्नुभएको छ ठिक छ होइन, नहुनेको अब दुख पीडा एकातिर छ, तर हुने साथीहरूको चाहिँ अब जसले पनि गर्नुहुन्छ तपाईँहरू चाहिँ आउने बेलामा एक्स्ट्रा खर्च गर्ने यताउति ए लाइह कमाएर तिरिन्छ भन्ने सोच चाहिँ नगर्नु होला। पैसाहरू बेलैमा चिन्नुहोस्, सेभ गर्नुहोस् सबैलाई होइन। अब यहाँ आएर दुःख गर्नुपर्छ, मजाले इन्जोय गर्नुहोस्। सो तपाईँहरू चाहिँ बस्नुहोस्। अब सो आफूलाई जति चाहिन्छ त्यति खर्च गर्ने, यताउति खुवाउने, यताउति अरूलाई खुसी गराउँछु भनेर चाहिँ जाउँ भनेर साथीहरूले उराल्ने, तेरो भिजा लाग्यो यार के छ यताउति गर भनेर भन्ने साथीहरू पनि थुप्रो हुन्छ। अब हामीले पनि कसैलाई भन्ने होला, तर हामीले पनि अरूले पनि हामीलाई भन्छ, तर त्यसको लागि आफै केयर हुने हो। सो तपाईँहरूले चाहिँ केयरफुल भएर गर्नु होला। यो कुरा चाहिँ खास ठुलो कुरो होइन, यो बुद्धि त सबैसँग हुन्छ भन्ने कुरा हो, तर एउटा भिडियो बनाइदिउँ भनेर चाहिँ बनाएको होइन। अब थाहा छ अब गर्नुपर्छ होइन, इन्जोय गर्ने ठाउँमा, तर त्यो आफू भइसकेपछि र गर्ने कुरा हो। जो आफूले लागत लगाएर हाम्रो लागि 12-15 लाख एकैचोटि हामीसँग आफ्नैसँग क्यास हुने भनेको चाहिँ कसैको हो होइन, धेरैको ल खोजेरै गर्नुपर्छ हामी नेपालीहरूको लगभग होइन। त्यही भएर तपाईँहरू केयरफुल हुनुहोला, मेरो चाहिँ सल्लाह यो छ। अब त्यस्तै हो, अरू त्यस्तै हो गाइजहरू। ल तपाईँहरूको दिन शुभ रहोस्, सचेत रहोस् भन्दै आजको लागि चाहिँ भिडियो यसैको लागि मात्र बनाएको भन्दै आजको लागि चाहिँ बिदा हुन्छ है त। हस्, धन्यवाद। जय देश जय विदेश गाइज।